नमस्कार। आराम हुनुहुन्छ? एकदम आरामै। बाह्रबीसे बजारमा भेट भयो नि है? कति वर्षपछि भेट भयो?
धेरै वर्षपछि।
होइन? 5-6 वर्षपछि। सन्चै छु एकदम आमा, एकदम एकदम। अनि आज यत्रो 6 वर्षपछि बाह्रबीसे मेला लागेको छ, साथीभाइ सँगै, होइन?
भयो, खुसी लाग्यो सबै। खुसी लागेको हो यो। आगो अझै बढ्ता भएर, अझै धेरै भएर भाँडाकुँडा सबै पसलहरू टन्नै यति बजार भरियोस्। सबैलाई खुसी लागोस्।
युवाहरू, छोरा भाइ छोराहरूले यति गरे, कस्तो लाग्छ आमा?
राम्रो, धेरै खुसी लाग्यो।
एकदम राम्रो छ है।
अझै पनि आगो अझै धेरै भओस्।
हजुर।
सबै पसलहरू भरिहोस्।
हजुर, हजुर। हजुर, हजुर।
अहिले यति गरेको राम्रै भयो।
एकदमै हजुरलाई सानोमा अलि पहिले चाहिँ बाह्रबीसे बजारको के सम्झना छ त्यस्तो?
त्यति खासै हामी अब अन्तर आइयो। पहिले त लाग्थ्यो, 4-5 दिन लाग्थ्यो।
4-5 दिन लाग्थ्यो होइन त?
सेलरोटीहरू पकाउनु।
आमालाई केही याद छ पहिला पुरानो?
बजार त बेस गरी योभन्दा बढै बेस गरी नै हुने हो।
हजुर।
रमाइलै हुन्थ्यो।
छपक्क 4-5 दिनसम्म बजार रहन्थ्यो होइन त?
रोटा पकाउने, तरकारी पकाउने, खाना भोग्ने, अब त्यही खाइने। राम्रै थियो। राम्रै भयो, हाम्रो छोरीले ल्याएको पनि अहिले चटपटहरू राम्रो बिक्रिएको छ। आगो पनि अझ राम्रो होस्, फलोस्, फुलोस्। बाह्रबीसे बजारको नाम कमियोस्।
हस्, हस्।
नाम मेरो गोविन्द बहादुर, कोलडाँडा बस्छु। कोलडाँडाबाट चाहिँ नि औँखी सुखी बेच्न लिएर, खरिद गरेर लिएर आउँदाखेरि 5 पैसा, 10 पैसामा, लास्ट चाहिँ नि 10 पैसामा दिन्थेँ, त्यहाँ लास्टमा चाहिँ लास्ट अन्तिममा चाहिँ नि 5मासम्म दिन्थेँ।
ए, भनेपछि कोलडाँडाबाट चाहिँ उखु बेच्न आउनुहुन्थ्यो पहिला यहाँ, होइन?
अन्त खरिद गरेर ल्याएर।
ए, अन्त्य खरिद गर्नुहुन्थ्यो?
हजुर।
खरिद गर्दा कसरी खरिद गर्नुहुन्थ्यो?
मेरो चाहिँ नि
गट्ठा?
कट्ठा पर्थ्यो। त्यसो लिएर आउँथेँ, त्यसो लिएर।
भनेपछि तपाईँ यहाँ चाहिँ बाह्रबीसे मेलाको पुरानो उखु व्यापारी हो?
हजुर।
ए।
पुरानो चाहिँ व्यापारी।
भनेपछि 5 पैसा, 10 पैसा, सुका, मोहर, 1 रुपियाँ हुँदै 5 रुपियाँसम्म 1 लाक्रो।
सुका, 5 रुपियाँसम्म दिन्छ लास्टमा।
अनि कति व्यापार हुन्थ्यो त्यति बेला?
त्यति बेला व्यापार हुन्थ्यो, अलिअलि हुन्थ्यो, त्यही 4000, 3000सम्म बनाउँथ्यो।
त्यति बेला पनि है?
हजुर।
ओहो हो हो। अनि आज चाहिँ विशेष के गर्न, के लिएर आउनुभयो आज त?
आज त केही पनि ल्याएन, त्यत्तिकै हेर्न लागि आएको।
रमाइलो हेर्न आउनुभयो?
हेर्न लागि।
कस्तो लाग्यो दाइलाई, यत्रो 6 वर्षपछि फेरि बाह्रबीसे मेला सुरु भयो?
रमाइलो लाग्यो
फेरि उखु बेचौँ बेचौँ जस्तो भएको छ?
उखु बेचौँ बेचौँ लागेको थियो, लिएर आउनुपर्ने रहेछ, त पहिले थाहा भएन, जानकारी भएन। यस्तो हुने लागेको थियो, मैले लिएर आउने थिएँ अहिले।
भनेपछि अर्को वर्षबाट त उखु लिएर आउनुहुन्छ?
अर्को वर्ष उखु लिएर आउँछु।
ल, तपाईँले बेचेको उखु चाहिँ हामी किनेर खान्छौँ है त।
हुन्छ सर।
हस्, धन्यवाद। हस्।
ल।
हस्। दिनुहोस् न, आफ्नो परिचय दिनुहोस्।
मेरो उमाकान्त पाठक।
हजुर।
यही पारी।
वार्ड नम्बर 10 पऱ्यो पारी त, होइन?
होइन, 13।
13 हो?
वडा नम्बर 13।
हजुर।
यही पारी घर हो। यही खेतमा यो ठुलो घर।
हजुर, हजुर। अनि दाजुको?
मेरो मुक्तिप्रसाद गैरे।
हजुर।
वार्ड नम्बर 13, बोधी गाविस 1 गाउँ।
हजुर।
यहाँ म सानोमा खेलेको ठाउँ हो यो।
हजुर।
अनि मैले 1.5 रुपियाँमा फर्स्ट टाइम मैले जुत्ता किनेर लगाएको, मेरो मामाले किनिदिनु भएको। त्यहाँबाट म बुवासँग 35 रुपियाँ लिएर इन्डियातिर गएको, 46 सालमा म फर्केको।
भनेपछि 1.5 रुपियाँमा जुत्ता लाउनु भन्नुभयो?
1.5 त्यतिखेर उखु पाइन्थ्यो।
के के पाइन्थ्यो भन्नुहोस् न त्यति बेला? हजुर।
गुँड भयो, सेलरोटी भयो, त्यहाँबाट झाम्रे गीत गाउँथे। त्यहाँबाट यता सबै रमाइलो हुन्थ्यो। लेका डाँडाका दाजुभाइ मेला, भेल समेला जस्तो हुन्थ्यो। 3 दिनसम्म खुब हामी पुरा वहाँसम्म हुन्थ्यो। अहिले त यो 6 वर्षपछि यस्तो भएको।
अनि दाजुलाई म चाहिँ सोध्छु, तपाईँको यो बाह्रबिसे बजारसँग एकदम सम्झनायोग्य क्षणहरू बाल्यकालदेखि अहिलेसम्म आउनु भएको छ।
यही हो क्या, यो हाम्रो बहुत पुरानो सम्झना, जस्तो छाङछाङदीमा लाग्थ्यो यस्तै, यहाँ लाग्थ्यो, यहाँ यो 5-6 वर्ष एउटा भाटिया थियो। अब सबै मिलेर फेरि सुरु गरौँ, आज यो अलिअलि दुई चारजना हामी जो गएर खडा भयो भने अर्को वर्ष अरू मान्छे आउँछन् कि भन्नु पर्यो भनेर फेरि सुरु गरौँ आफ्नो यो पुरानो सम्झना।
हजुर।
हाम्रो नाति नातिनाले पनि थाहा पाउन्।
ल भन्नुहोस् न, तपाईँले एकदम बिर्सनै नसक्ने तपाईँको बाह्रबिसे बजारसँग जोडिएको सम्बन्ध।
बिर्सनै नसक्ने हो कि हामीले 1 रुपियाँ लिएर आएर सबै थोक खर्च गरेर त्यो पैसा बचाएर लिएर गइन्थ्यो।
के के पाइन्थ्यो 1 रुपियाँ?
बरफ पाइन्थ्यो, कालो गुँड भयो, त्यहाँबाट खोडखोडे खेल्ने, त्यहाँबाट दुनियाँभरका हुन्थ्यो क्या। त्यहाँ 4 बजेपछि आमा बा खोज्न आउनुहुन्थ्यो, हावा र बतास आउँथ्यो, हावा र बतास पानी आउँथ्यो क्या, त्यस्तै विपत्ता थियो त पहिले। आमा बाहरू खोज्न आउनुहुन्थ्यो 4 बजेपछि, त्यस्तो ठाउँ थियो।
अनि दाजु, अरू केही सम्झनु पर्ने कुराहरू, जस्तै अब आज त 6 वर्षपछि लाग्यो भन्ने होइन?
हजुर।
त्यो बिचमा 3 दिन चाहिँ लाग्थ्यो भन्ने कुरा सुन्यो नि त। कस्तो थियो बजारको प्रकृति हेर्दा त्यति बेला कस्तो लाग्थ्यो?
यो एकदम रमाइलो के, अब म त एकदम खुसी मान्थेँ। अब नातापाता पनि भेट भइने, धान अब भनौँ न घैँटाहरू हरेक कुरा के, कोदालीहरू, जहाँ रक्सी सबै रोटा पाक्ने,
त्यहाँ
कुमालहरू हुने, 3 दिन 4 दिन मेला लाग्ने, गीत गाउने गीत गाइरहेछन्, नाच्ने नाचिरहेछन्, लड्ने लडिराखेका छन्, खेल्ने खेलिराखेका छन्, आँधी पौर्ने पौरिराखेका छन्। कति रमाइलो हुन्थ्यो क्या। लहरामाथि राति अब त्यतिखेर लाइट थिएन, जेनेरेटर ल्याएर अरू लगाइन्थ्यो, लालटिन हुन्थ्यो, रोटा पाक्थे, त्यो हुन्थ्यो, पानी असिना पनि आउँथ्यो।
यो 6 वर्षपछि यो चाहिँ फेरि सुचारू हुँदाखेरि, पुनर्जागरण हुँदाखेरि तपाईँ खुसी हुनुहुन्छ?
म एकदम खुसी।
भन्नुहोस् न, दर्शकहरूलाई के भन्नुहुन्छ आज?
मैले के भन्नु, यस्तै गरी सधैँ हर साल यस्तै आउनुहोस्, रमाइलो गरौँ, हाम्रो इतिहास नमेटियोस्।
अर्को वर्ष अझ रमाइलो गरौँ, त्योभन्दा पछि अझ रमाइलो गरौँ। त्यही हो सबै।
हस्, धन्यवाद। हस्। यति बेला हामी यो बाह्रबिसे बजारको ऐतिहासिक परिचय र यो बजार के कसरी सुरुवात भयो, यसको ऐतिहासिक महत्त्व के छ, सांस्कृतिक महत्त्व के छ भन्ने बारेमा कुराकानी गर्नको लागि एकजना एकदम विद्वान, हाम्रो चाहिँ पहिलेदेखिको यो समाजको बुजुर्ग र विद्वान व्यक्तित्व आज हाम्रो बिचमा हुनुहुन्छ। सर, हजुरलाई म परिचय सहित कार्यक्रममा स्वागत गर्न चाहेँ, परिचय सहित।
मेरो घर यही वार्ड नम्बर 13, पिपलछाप भन्ने ठाउँमा पऱ्यो। यही बाह्रबिसे बजार, यो बजारको नाम बाह्रबिसे हो। अघि राजाको खेत थियो यहाँ बाह्रबिसे मोरी, त्यसो हुँदाखेरि बाह्रबिसे भन्ने बजार लागेको त्यही राजाको पालाबाट हो, हाततिर लाग्थ्यो।
फेरि भन्नुहोस् त अलि, बाह्रबिसे कसरी रहन गयो अरे?
बाह्रबिसे राजाको खेत थियो यहाँ बाह्रबिसे मोरी।
राजाखेत?
बाह्रबिसे पेखुको राजा।
हजुर, हजुर।
गुप्तबहादुरको।
हजुर, हजुर।
त्यसपछि त्यसैको नामबाट बाह्रबिसे भन्ने नाम रह्यो।
ओहो हो।
त्यतै रहन्थ्यो बजार।
ओहो।
अघि बाँझै हुन्थ्यो खेत खेत। त्यहाँ 5 दिन जति बजार हुन्थ्यो। ठुलो बजार हुन्थ्यो। एकदम रातिमा बस्ने, एकदम राम्रो। ठुलो बजार थियो, कपडाहरू सब किन्न पाइन्थ्यो त्यो बेला पनि।
हजुर, हजुर।
कहिले भन्दा 12-13 सालमा।
है, 12-13 सालबाट।
कपडा बोकेर ल्याएर बजार बनाउँथे। त्यस्तो थियो। सब कुरा किन्न पाइन्थ्यो, गुँड भयो, अब कपडा भयो, त्यस्ता थियो। त्यो बजार 5 दिन रहन्थ्यो।
ओहो।
मुख्य रहेको चाहिँ नि इतिहास त बाह्रबिसे खेत।
खेत?
त्यसैको नामबाट बाह्रबिसे भन्ने बजार भयो।
ओहो। गुप्तबहादुर राजाको चाहिँ बाह्रबिसे भन्ने खेत थियो।
खेत थियो।
होइन? त्यही बाह्रबिसे खेतको नामबाट चाहिँ बाह्रबिसे बजार रह्यो।
बाह्रबिसे भयो।
होइन त? ल हस्।
त्यसै बजार पनि त्यतै रहन्थ्यो।
हजुर।
अहिले आएर अब यता यता सर्दै सर्दै अहिले यो 18 बिसी भन्छन् यहाँ।
ए, 18 बिसी हो यो?
18 बिसी हो यो। यो बगर 18 बिसीको। खेत पनि 18 बिसी। यो बामे खोला।
हजुर।
त्यसको नजिकमा। त्यसो हुँदाखेरि अहिले पनि अब यो परिचय 2 वर्ष बजार बन्द भयो यहाँ।
हजुर। 2 वर्ष होइन, कोभिड पछि।
कोभिड पछि भनौँ।
6 वर्षै करिब भयो होला, 5-6 वर्ष।
बन्द भयो। त्यहाँ खेलकुद राखेका थियौँ हामीले। खेलकुदको पनि बनाइयो। खेलकुद पनि गत वर्ष भएन। अहिले आएर यो बजार बल्ल सुरु भयो। अहिले त बाह्रबिसे पनि कसै कसैले भनेको थियो त्यो प्रचारमा।
हजुर।
वार्ड नम्बर 13।
भट्टेचौर भन्ने ठाउँ।
भट्टेचौर।
भट्टेचौर भनेर। यहाँ मुनतिर भट्टेचौर र तलतिर।
ठिकै छ, अब नाम चाहिँ जे भए पनि यो बाह्रबिसेकै नामले चाहिँ सबैले चिन्ने हुँदा हैन, बाह्रबिसे नै होस्।
नाम त्यसैबाट।
अब सम्पूर्ण चाहिँ सम्पूर्ण हाम्रो वरिपरि रहने हैन र सम्पूर्ण चाहिँ वार्ड नगरपालिकाका सम्पूर्ण चाहिँ महानुभावहरूलाई चाहिँ के भन्नुहुन्छ यो बाह्रबिसे बजार सम्बन्धी?
त नि यो त्यसरी अघि चल्थ्यो।
हजुर।
बिचमा घट्दै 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 गयो। 3 दिन चल्यो, 5 दिन, 3 दिन भयो। 3 दिनबाट पनि 1 दिन, 2 दिनै भयो। त्यहाँ 1 दिन चल्थ्यो राम्ररी, अहिले 1 दिन पनि कोभिडबाट बन्द भएको। अहिले आएर यो 81 सालमा बल्ल फेरि अब सुरु भयो। त्यसो हुनाले अहिले प्रचार प्रसार गरेर राम्रो छ।
खुसी हुनुहुन्छ नि यसको लागि?
खुसी छौँ हामी त।
आमा नि खुसी हुनुहुन्छ, आमा?
घर पनि यही हो।
एकदम।
घर पनि यही हो। यो बजार त
यो त आँगन हो, आँगन हो त, होइन?
शून्य भएको थियो।
हजुर, रमाइलो भयो।
एकदम राम्रो भयो।
हस्, धन्यवाद, हस्।
यस्तो राम्रो।
खानु, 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 खानु। के छ ठिटाहरू, लाइभ हो? लाइभमा छ तिमीहरू? ओके। ल, यति बेला मेरो अगाडि चाहिँ बाह्रबिसे मेलामा नवराज गैरे सर हुनुहुन्छ। नवराज गैरे सरलाई मैले 6 वर्षपछि सुरु भएको बाह्रबिसे मेलामा यो बाह्रबिसे मेलासँग नवराज सर कसरी जोडिनुहुन्छ भनेर चाहिँ मैले उहाँलाई सोधेँ भने सरले कसरी नवराज सर र यो बाह्रबिसे बजार चाहिँ कसरी जोडिएको छ?
ठिक छ सर, नमस्ते। हजुरलाई यो एउटा जिज्ञासाको लागि है।
हजुर।
मलाई याद छ सर, अब मैले सायद 5-6 क्लासमा पढ्दा सायद 40-41 सालतिर मैले त्यति बेला अलिकति यो हाम्रो यो चाहिँ चौर पनि ठुलो थियो।
हजुर।
यो जग्गा त प्रायः जसो चौरमा त अलिकति खेती भएछ।
हजुर।
त्यति बेला हामीले चाहिँ अलिकति त्यो जङ्गलबाट चाहिँ, होइन, अलिकति यो काठहरू ल्याएर, स्याउला ल्याएर, बाँसहरू ल्याएर गाडेर हामीले त्यति बेला चाहिँ अब टहरा बनाइन्थ्यो।
स्याउलाहरू? अहिलेको भाषामा स्टल।
अहिले स्टल। अहिले त हामीले चाहिँ लगभग लगभग एक हातको है सर, 5 रुपियाँ दरले 5 हात बनाइयो भने 25 रुपियाँको दरले हामीले बिक्री गर्ने सर।
ओहो।
मैले 25 रुपियाँ कमाएको छु त्यति बेला।
भनेपछि त एउटा राम्रो व्यवसायको चाहिँ युवाहरूलाई पनि एउटा राम्रो पाटो थियो यो।
50वटा टहरा बन्थ्यो सर त्यति बेला।
है?
गाउँले बनाउने, वारिपारि मिलेर। अनि त्यसरी चाहिँ बनाएर गर्दा अलिकति बिजनेस हिसाब पोइन्ट अफ भ्यूबाट पनि राम्रै, मान्छे धेरै आउँथे। अलिकति रमणीय र हजुरले भने जस्तो ऐतिहासिक नै थियो।
ओहो।
बिचमा पनि भयो कि।
ओहो।
र यो कोरोनामा 2-3 वर्ष ग्याप हुने बित्तिकै बिचमा अलिकति भएन।
हजुर।
र अब अहिले चाहिँ यो अलिकति साथीहरू होइन, वारिपारिको कोसिस गर्छ। थोरै यसले चाहिँ अब हिजोको इतिहासलाई फेरि काम गर्छ भन्ने हामीलाई आशा छ।
Thank you sir. हस्। आरो हुन्छ। दिनुहोस् न, आफ्नो परिचय दिनुहोस्।
मेरो उमाकान्त पाठक।
हजुर।
यही पारी।
वार्ड नम्बर 10 पऱ्यो पारी त, होइन?
होइन, 13।
13 हो?
वडा नम्बर 13।
हजुर।
यही पारी घर हो। यही खेतमा यो ठुलो घर।
हजुर, हजुर। अनि दाजुको?
मेरो मुक्तिप्रसाद गैरे, वार्ड नम्बर 13, बोधी गाविस 1 गाउँ।
हजुर।
यहाँ म सानोमा खेलेको ठाउँ हो यो।
हजुर।
अनि मैले 1.5 रुपियाँमा फर्स्ट टाइम मैले जुत्ता किनेर लगाएको, मेरो मामाले किनिदिनु भएको। त्यहाँबाट म बुवासँग 35 रुपियाँ लिएर इन्डियातिर गएको, 46 सालमा म फर्केको।
भनेपछि 1.5 रुपियाँमा जुत्ता लाउनु भन्नुभयो। के के पाइन्थ्यो भन्नुहोस् न त्यति बेला?
त्यतिखेर उखु पाइन्थ्यो।
हजुर।
गुड भयो, सेलरोटी भयो, त्यहाँबाट झाम्रे गीत गाउँथे। त्यहाँबाट यता सबै रमाइलो हुन्थ्यो। लेका डाँडाका दाजुभाइ मेला, भेल समेला जस्तो हुन्थ्यो। 3 दिनसम्म खुब हामी पुरा वहाँसम्म हुन्थ्यो। अहिले त यो 6 वर्षपछि यस्तो भएको।
अनि दाजुलाई म चाहिँ सोध्छु, तपाईँको यो बाह्रबिसे बजारसँग एकदम सम्झनायोग्य क्षणहरू बाल्यकालदेखि अहिलेसम्म आउनु भएको छ।
यही हो कि यो हाम्रो बहुत पुरानो सम्झना, जस्तो छाङछाङदीमा लाग्थ्यो यस्तै। यहाँ लाग्थ्यो, यहाँ 5-6 वर्ष एउटा भाटिया थियो। अब सबै मिलेर फेरि सुरु गरौँ। आज यो अलिअलि दुई चारजना हामी जो गएर खडा भयो भने अर्को वर्ष अरू मान्छे आउँछन् कि भन्नु पर्यो भनेर फेरि सुरु गरौँ आफ्नो यो पुरानो सम्झना।
हजुर।
हाम्रो नाति नातिनाले पनि थाहा पाउन्।
ल, भन्नुहोस् न, तपाईँले एकदम बिर्सनै नसक्ने तपाईँको बाह्रबिसे बजारसँग जोडिएको सम्बन्ध।
बिर्सनै नसक्ने हो कि हामीले 1 रुपियाँ लिएर आएर सबै थोक खर्च गरेर त्यो पैसा बचाएर लिएर गइन्थ्यो।
के के पाइन्थ्यो 1 रुपियाँ?
बरफ पाइन्थ्यो, कालो गुँड भयो, त्यहाँबाट खोडखोडे खेल्ने, त्यहाँबाट दुनियाँभरका हुन्थ्यो क्या। त्यहाँ 4 बजेपछि आमा बा खोज्न आउनुहुन्थ्यो, हावा र बतास आउँथ्यो। हावा र बतास पानी आउँथ्यो क्या, त्यस्तै विपत्ता थियो त पहिले। आमा बाहरू खोज्न आउनुहुन्थ्यो 4 बजेपछि। त्यस्तो ठाउँ थियो।
अनि दाजु, अरू केही सम्झनु पर्ने कुराहरू, जस्तै अब आज त 6 वर्षपछि लाग्यो भन्ने होइन?
हजुर।
त्यो बिचमा 3 दिन चाहिँ लाग्थ्यो भन्ने कुरा सुन्यो नि त। कस्तो थियो बजारको प्रकृति हेर्दा त्यति बेला कस्तो लाग्थ्यो?
यो एकदम रमाइलो के, अब म त एकदम खुसी मान्थेँ। अब नातापाता पनि भेट भइने, धान अब भनौँ न घैँटाहरू, हरेक कुरा के, कोदालीहरू, जहाँ रक्सी सबै रोटा पाक्ने, त्यहाँ कुमालहरू हुने, 3 दिन 4 दिन मेला लाग्ने, गीत गाउने गीत गाइरहेछन्, नाच्ने नाचिरहेछन्, लड्ने लडिराखेका छन्, खेल्ने खेलिराखेका छन्, आँधी पौर्ने पौरिराखेका छन्। कति रमाइलो हुन्थ्यो क्या। लहरामाथि राति अब त्यतिखेर लाइट थिएन, जेनेरेटर ल्याएर अरू लगाइन्थ्यो, लालटिन हुन्थ्यो, रोटा पाक्थे, त्यो हुन्थ्यो, पानी असिना पनि आउँथ्यो।
जे होस्, 6 वर्षपछि यो चाहिँ फेरि सुचारू हुँदाखेरि, पुनर्जागरण हुँदाखेरि तपाईँ खुसी हुनुहुन्छ?
म एकदम खुसी।
भन्नुहोस् न, दर्शकहरूलाई के भन्नुहुन्छ आज?
मैले के भन्नु, यस्तै गरी सधैँ हर साल यस्तै गरी आउनुहोस्, रमाइलो गरौँ, हाम्रो इतिहास नमेटियोस्।
अर्को वर्ष अझ रमाइलो गरौँ, त्योभन्दा पछि अझ रमाइलो गरौँ। त्यही हो सबै।
हस्, धन्यवाद। हस्। नमस्कार, हेलो। यति बेला मेरो क्लास सँगै पनि हुनुहुन्छ उहाँ चाहिँ, हामी क्लासमेट पनि हौँ। हरिकलाजी। हरिकलाजीलाई यो बाह्रबिसे बजारसँग एकदमै सम्झनायोग्य क्षणहरू, होइन, बाल्यकाल अथवा युवाकालमा चाहिँ त्यस्तो केही छ भने भनिदिनुहोस् न।
मलाई यो चैते बजारको अत्यन्तै महत्त्वपूर्ण छ। हामी बच्चापनदेखि चैते बजार भनेर रमाउँथ्यौँ। यो एउटा छाङछाङदीमा पनि लाउँथ्यो शिवरात्रि मेला, अनि यसमा नवरात्रि, यसमा फेरि यो चैते दशैंको दिन फेरि नवमी दशमी होइन, को दिन फेरि आज हाम्रो चैते बजार लागेको हुँदाखेरि हामीले यहाँ बाल्यकालदेखि रमाइलो मानेर पैसा सँगालेर अरू बेला मास नहुन्न भनेर पनि हामीले ल्याएर यहाँ चटपट खाने, बरफ खाने, साथीहरूसँग रमाउने गर्थ्यौँ।
चैते
यस ठाउँको धेरै महत्त्व र यो संस्कारलाई नहटाउनका निमित्त म आग्रह गर्छु, फेरि हामीहरू सबै मिलेर यसलाई चैते संस्कार जमाउन, संस्कृति जोगाउन, भेटघाटका क्रमहरू, हाम्रो बाल्यपन साथीहरूका कुराहरू र इष्टमित्रका कुरा, परिवारमा छोराछोरी कहाँ कहाँ कसरी गयो भने भेटघाट क्रमलाई पनि अत्यन्त जारी राख्ने यो चैते बजारले हामीलाई दिएको छ मौका। त्यसकारण यसमा धेरै अत्यन्त खुसी छु सर। फेरि पनि आगामी दिनमा योभन्दा बढ्दो क्रमले भेटघाट गराउने र धेरै सन्देश ठाउँ ठाउँमा दिने कुराहरूको लागि पनि म आशा र अभिलाषा चाहन्छु।
धन्यवाद।
हस् त, धन्यवाद, नमस्कार।
यो बजार अब मैले जानेको सर, अब म त 33 सालबाट आएँ।
हजुर।
त्यतिखेर 2-3 दिन लाग्थ्यो।
हजुर।
सुनिन्छ, पहिला अलि लामो लाग्थ्यो भन्ने सुनिन्छ। अनि अब यो पहिला त अब यहाँ चाहिँ नि अब कपडाहरू, रासनहरू यताउति चाहिँ नि बिक्री गर्ने चाहिँ नि काम पनि हुन्थ्यो। तर अहिले आएर चाहिँ नि यहाँ केही समय चाहिँ नि हाँडी गैँटा र उखु।
हजुर।
अनि यस्तै चटपटहरू, बरफहरू चाहिँ नि बिक्री गर्ने पनि भयो। आजदेखि त्यो हाँडी गैँटाहरू छैनन्। बिचमा यो 2-3 वर्ष कोरोनाले गर्दाखेरि भएन। अहिले हुँदाखेरि अब जे होस्, अहिले अब फेरि बजारको सुरुवात भएको छ, रमाइलै छ। भविष्यमा यो बढ्नेछ भन्ने आशा गरिएको छ। मेरो भन्नु यति।
हस्।
ल, बधाई, बधाई छ ल।
यो भाइलाई कानमा हालेर यो भाँडो समात्नुपर्छ।
कुन ठाउँमा चटपटे हो? कुन ठाउँमा बेच्दै हुनुहुन्छ ले? Good afternoon. के खायो? Hello, hello, good afternoon. Hello, नमस्ते हजुर, नमस्ते। ल, ल, सबैलाई रमाइलो छ है बाह्रबीसे बजारमा। हो।
नजिकैको घरको व्यापारी छ।
एकदम, ल, ठिक छ, ल।
माना माना।
हस्, हस्। थाक्नुभयो क्या? ल, ल, सबैलाई स्वागत छ, ल। हेलो। Hello, hi.